पञ्चमीको बारेमा दुई शब्द।
कति धारेको
पतिदेवको खुट्टाको चरणको पानी चाहिँ अमृत सरी हुन्छ अरे, मैले त्यो अमृतै चाख्नै पाएको छैन।
त्यो गुको उसको टोइलेटको उठाएर चाख्न। उहाँहरू पनि महिला भगवान् होइन र? हो र? त्यो त केही थाहा हुँदैन हौ। नजाने कुरामा के रे ज्ञान पेल्नु है।
आउनु पाएको छैन त, म दुबईदेखि आएको हराउँदै हराउँदै। ओए हाम्रो चिफ गेस्ट, आजको भ्लगको चिफ गेस्ट यता देखि
उल्टो क्यामेराबाट मेरो अनुहार नराम्रो देखिन्छ क्या।
हो र, सुल्टो क्यामेराबाट चाहिँ नराम्रो देखिन्छ नि अनि भ्लगमा। हेलो गाइज, अनि के भन्छ अरे त्यो, हामी त welcome सेलकम केही गर्दैनौँ त गाइजहरूलाई, साथीहरू होइन। हामीलाई चाहिँ अब त्यो हामी प्रोफेसनल भ्लगर भइसकेको छैन।
कहाँ लग्यो कि तैँले त्यो
ल नगरौँ न, केही हुँदैन के, यत्तिकै पनि यो भ्लग हो के। अब थिच्दै थिच्दै जाँदाखेरि
क्यामेरा कता फर्केको छ भने थाहा हुँदैन त।
अब मैले अघि पनि तपाईँले त्यसै भन्नुहुँदै थियो, अब सुरु ल अघि पनि त्यसै भन्नुहुँदै थियो होइन, आएको थियो त।
तैँले आफूलाई देखाइ मात्रै देखाइरहेको छस् फेरि। आउँछ
मैले सुनिनँ।
हामी सबैजना आइरहेको छौँ, मलाई देखाइनस् भन्दै, मलाई देखाइनस् भन्दै चिल्लाउनुहुन्छ।
अहिले चाहिँ बल्ल आएको।
घरमा सासु आमा, तपाईँकी सासु आमाको दुखेसो छ, खालि झगडा नगर, झगडा गरेर भ्लग नबनाऊ, बनाउँछौ भनेदेखि नर्मल बनाऊ, माया गरेर बनाऊ भन्ने कुरा आएको छ। यसमा
माया गर्ने खालको अनुहार पनि हुनु पर्यो नि।
कसको ए कि म त मलाई भनिस् भनेर
हेर्न हेर्न हेर्दै उत्त परिरहनुहुन्छ होइन, हाँस्न पनि आउँदैन।
त्यही त भन्दैछु कि। अनि अब त्यसमा दुई शब्द के राखिदिने त, सासु आमाको भनाइ त्यो छ,
सासु आमालाई दुई शब्द। सासु आमा नमस्कार। यही हो,
बाँच्छौँ हामी।
ज्वाइँ खासै माया गर्ने खालका छैन जस्तो लाग्यो।
आज उहाँ चाहिँ हाम्रो हुनुहुन्छ हाम्रो भ्लगको चिफ गेस्ट। हामी कहाँ जाँदैछौँ भन्नु त, कहाँ लिएर जानुहुँदैछ हामीलाई?
तँलाई माया
बाप्स मन्दिर।
बाप्स हिन्दू टेम्पल होइन दादा,
बाप्स हिन्दू मन्दिर।
हिन्दू मन्दिर।
बाप्स। अनि तँलाई पनि कहाँ आउँदो रहेछ त बाप्स हिन्दू मन्दिर?
कस्तो नजिकबाट नराम्रो देखिन्छ यार।
मैले 0.6मा खिचेको छु, राम्रै आएको छ। आएनस् भने स्मुथ पनि हालिदिउँला एडिट गरेर, टेन्सन नगर।
एडिट गरेर हाल्नु ल, पिम्पल सिम्पल देखिरह नि त। अनि
अनि त्यो तेरो पिम्पल देख्यो भने त मेरो त के हालत होला त, पख है। अब यो म चाहिँ अब खासै चलाउन आइराखेको छैन, यो के हो, यसलाई के भन्छ, गिम्बल। गिम्बल खासै चलाउन आइराखेको छैन, सिक्दैछु होइन। अब कता कता अब यहाँ गाली पनि खाइन्छ यस्तो छ। आज चाहिँ पञ्चमीको दिन पनि छ। पञ्चमीको दिन भन्ने चाहिँ पञ्चमीको दिन पनि छ र राम्रो दिन छ। म चाहिँ पहिलो
पञ्चमीको अर्थ भन्दा के हो, के हुन्छ आजको दिनमा?
पञ्चमी भने ऋषि पञ्चमी होइन यो?
ऋषि पञ्चमी एकछिन ल, ऋषि पञ्चमीको दिन चाहिँ हामी बाप्स हिन्दू टेम्पल जाँदैछौँ अबुधाबीमा।
ऋषि पञ्चमीको बारेमा दुई शब्द भन्न त, कति धारेको छ।
ऋषि पञ्चमीको बारेमा दुई शब्द, ऋषि पञ्चमीको बारेमा दुई शब्द। अब यसको विस्तृत जानकारी दिनुहुन्छ हाम्रो चिफ गेस्टले।
माफ गर्नु होला, म एकदम व्यस्त छु अहिले।
ओइ भन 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 भन, के हो ल भन।
हाम्रो चाहिँ अब पहिला पहिला भनेको नेपालमा हुँदाखेरि चाहिँ के भन्छ, पिरियड भएको केटीहरूले चाहिँ व्रत लिन्छ, नबोलिकन नुहाउने, के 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 गरिन्छ।
मैले बुझेको भन्छु अब तँलाई।
अलिकति हिट्स पायो।
याद आयो तँलाई?
होइन होइन, मलाई थाहा छ, हिँच पाएको होइन हौ। कस्तो कुरा गर्नुहुन्छ यार, मलाई थाहा छ नि त हौ अलिअलि त, कस्तो कुरा गर्नुहुन्छ। अब यो तिजको व्रत चाहिँ पतिको लामो आयुको लागि बस्छन् भन्छन् होइन। पार्वतीले चाहिँ तपस्या गरेर कति हजार वर्ष तपस्या गरेर चाहिँ अनि शिवजीलाई पाऊँ भनेर चाहिँ बसेको व्रत हो तिजको चाहिँ होइन। तिजको चाहिँ अब तिज लगतै पञ्चमीको व्रत चाहिँ किन बसिन्छ भनेदेखि हामी हिन्दू कल्चर अनुसार चाहिँ मेन्स भएको बेलामा, पिरियड भएको बेलामा अब छ नि त, चोखो नितो गर्नुपर्छ, बार्नुपर्छ, यस्तो यस्तो कुराहरू छ। अनि अब कति मन्दिर पनि गइराखेको हुन्छ, भगवान्को ठाउँमा पनि कति अब दाजुभाइलाई छुनु हुँदैन, बाउहरूलाई, पतिदेवलाई भन्ने कुरा हुन्छ।
समग्र रूपमा जानी नजानी गरेको पाप,
समग्र रूपमा पाप, त्यो चाहिँ पखाल्नको लागि हामीले पुरै जिउको चाहिँ के पो
माटो गोबर के के गरिन्छ नेपालमा।
होइन, कतिवटा कति 100 कतिवटा त्यो सबै कुराहरू पुर्याएर चाहिँ के हो त्यो तत्तिउन होइन?
दतिन हो क्या, दाँत मात्रै सफा गर्ने हो, त्यसले दाँतले चबाएर थुक्ने हो। अरू भनेको माटोहरू गोबरहरू के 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 केले गरिन्छ कि।
हजुर, क्षमा गर्नुहोस् भगवान् भनेर चाहिँ बसिने जस्तो लाग्छ मलाई।
त्यहाँ साथ
डिटेलमा चाहिँ थाहा छैन। अब उहाँ हाम्रो हुनुहुन्छ पण्डितजी मिस्टर, उहाँलाई चाहिँ अब यस्तो कुराहरू थाहा छ कि छैन?
भन्नु त के हो,
मलाई लाग्छ मेरो पतिदेवलाई सबै कुराको ज्ञान छ। अब तपाईँले यसमा चाहिँ गलत प्रुफ नगरिदिनुहोस् भनिदिनुहोस् त।
एउटै कुरा बारम्बार 100 जनाले भनिराख्नुपर्छ, भइसक्यो समग्रमा सबैलाई थाहा भइसक्यो।
यही हो, यही हो, यही हो नि होइन?
यो के हो भन्दाखेरि किन नबोल्नु भएको म भन्छु यसको विषयमा, मलाई नदेखा होइन।
यही हो। अँ
यो विषयमा बोल्दाखेरि धेरै मान्छेहरू छन् पुरानो परम्परा अनि यो चाहिँ हटाउनुपर्छ, पाप होइन भन्ने त्यो मेन्सुरेसनलाई नमान्ने मान्छेहरू छन् होइन। यो टपिकमा बोल्दाखेरि चाहिँ ब्याड कमेन्ट आउने चान्सेस छ, त्यो भएर दादाले नबोल्नु।
अँ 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 अनि मलाई चाहिँ अनि बोलाउनुहुन्छ होइन, मलाई चाहिँ बोलाउनुहुन्छ, आफू चाहिँ बोल्नुहुन्न। अनि त्यस पछाडि मलाई नै कराउँछन् मान्छेले।
सक्यो त, सक्यो, तिमीले मिलाएर भनिसक्यौ त, त्यो चाहिँ त्यस्तो पौराणिक यो अनुसार भनिसक्यौ त, ठिक छ त।
मिला हजुर जे होस्, अब पहिलाको मान्छेहरूले पनि राम्रै रुल्स चाहिँ राख्नुभएको हो जस्तो लाग्छ, किनभनेदेखि सरसफाइ गर्नुपर्छ, त्यो बेलामा अझ बढी सरसफाइ गर्नुपर्छ। गर्न चाहिँ
त्यो तिमी त्यो बाटोमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त्यो पर पर त्यो ऐना जस्तो त्यस्तो देख्छौ रोडमा,
कहाँ एकछिन ल, एकछिन ल,
देख्छु पानी हाले जस्तो होइन,
पानीहरू जमे जस्तो ऐना जस्तो देख्छौ, देख्दैनौ?
कहाँ एकछिन ल, म उता घुमाउँछु ल।
पानी हाले जस्तो देख्छु,
तिमीले देख्दैनौ क्या, त्यो क्यामेरामा देखिँदैन।
कस्तो रे?
पानी हाले जस्तो ऐना जस्तो देख्छौ अलि पर पर हेर्दाखेरि
अँ
पानी जमे जस्तो देखिन्छ क्या पर।
देखिन्छ रोडहरूमा,
अँ होइन, जमेको त देख्दिनँ, त्यही छायाहरू जस्तो देख्छु।
रोडैमा क्या
मैले
अँ अँ
पानीहरू भयो जस्तो
बुझेँ पानी जमे जस्तो देखिन्छ गाडीमा।
अँ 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 अँ
ऐना जस्तो त्यस्तो देखिन्छ होइन? त्यसलाई के भन्छ?
अब मलाई त्यो जमेको त देखेको याद गरेको छैन, के भन्छ मलाई कसरी थाहा हुन्छ?
के भन्छ प्रतिभा?
थाहा छैन,
प्रतिबिम्ब
छाया हो प्रतिबिम्ब भनेको।
के हो त त्यो?
अब प्रतिबिम्ब त प्रतिबिम्बै हो, तर त्यसलाई खासमा मिराज भन्छ।
काली देखिएको त अगाडि भएर होला है,
होइन, राम्रै देखिन्छ।
तर म योभन्दा अलिकति गोरी छु
भयो छोडिदेऊ बहिनी, गोरी चाहिँ म छु, अलिक राम्री चाहिँ दन्छेस् होला। अरे कस्तो
त्यति भनेपछि हक्क परिहाल्यो।
हिजो कहानी सुनाऊ। अब म भन्छस् भने 3 वर्ष भयो दुबई आएको, म हिजो हराएँ है,
एउटा गाडीबाट अर्को गाडी चढेँ।
म हराएँ, मेट्रोमा पनि हराएँ, अनि उसमा पनि हराएँ, के अरे गाडीमा पनि अर्कै गाडी चढेर आएँ। मेरो पतिदेव मलाई लिन आइसकेको थियो, अनि धन्न म आइपुगेँ तेरो रुमसम्म, नत्र म हराएको।
धन्य।
धन्य। जेबल अलीबाट चेन्ज गर्नुपर्ने रहेछ मेट्रो।
त्यत्रो लोकेसनै दिँदा पनि होइन, गाडीको नम्बरै दिँदा पनि आउनु नसक्ने भनेपछि
होइन, मैले त्यो हेरिनँ कि हतार भयो। म 7:30 बजेको गाडी भेट्छु भनेर हिँडेको मान्छे होइन, 8:30 बजी पनि मैले झन्डै भेटिनँ कि। धन्न अबुधाबी चाहिँ अबुधाबीकै चढेछु।
टाइममै आइपुगेको चाहिँ मिठो खाना खुवाउन पाइयो,
तैँले मिठो खुवाउन पाइयो भन्ने हो कि खानेले मिठो भयो भन्ने हो?
खुवाउन पाइयो नि त, भाउजू हो नि त।
मिठो मिठो नमिठो त तैँले भन्ने होइन नि त
अनि
मिठो थियो कि थिएन
खाने।
यसले पकाकी भयो पो त नि।
भन् त, मिठो थियो कि थिएन भन् न।
त्यसो भए ढुक्क चाहिँ यो मिठो थियो भनेर।
मन्दिर देखिन थाल्यो हेर त,
हो, ओइ कसरी फर्काउने?
ऊ त्यहाँ तल छ त।
ए यताबाट फर्क्यो बहिनी, कहाँ म त देख्दिनँ त।
मैले चढ
अँ उहाँ मन्दिरको अँ सुनको उयो पनि लगाएको छ होइन त, जलप
मन्दिरमा मूर्तिहरूमा छ
सबैमा, एउटामा होइन। हाम्रो पशुपतिको उयो
भित्र खिच्न पाइँदैन नि फेरि।
भित्र त कहाँ खिच्नु दिन्छ त नि, बाहिरै त होला नि होइन। म त्यो सुनको जलप लगाएकोहरूमा पाइँदैन, पाइँदैन।
हजुर हजुर,
यहाँबाट हो कि परबाट हो कान्छी? परबाट हो।
मलाई याद छैन तर यहीँबाट हो कि जस्तो लाग्दैछ मलाई।
जुम चाहिँ कसरी पो गर्ने बेबी?
बाटो बिग्रियो, बिराइयो, बाटो बिराइसक्यो, अब खाइस्।
मन्दिर जाँदैछु, पूजाहरू छ, यहीँबाट हो नि दादा।
यहाँ आएको मान्छे त्यसो भन्नुपर्छ नि त, म्यापले गलत देखायो।
म फोनमा बोल्दैछु नि त।
9 मिनट देखायो यार, छ्या।
ला कहिले यस्तो भइहाल्छ नि, अब घुमेर यतै आउनु पर्ने भयो नि त। कहिले यस्तो हुन्छ, टेन्सन नगर्नु। आफै यो यस्तो हुँदो रहेछ क्या, यो घोप्टिँदो रहेछ क्या।
हुँदैन हुँदैन, आफै
अँ
चाहिँदैन त्यो हुन्छ आफै,
आफै भयो कि।
नचाहिँदा नचाहिँदा कुरा नगर्ने।
यत्तिकै मान्छे कालो, त्यहाँ माथि रिसाउँदा झन् कालो। नरिसाउनु के तपाईँ।
यो अगाडि आएकी मान्छे त बोल्नु पर्दैन, म मोबाइलमा घोप्टेर बसेको छु
को
त।
यहाँ आइज, यता आइज न, यता। कति कराएका सबैले। म त मलाई मात्रै हो, म त मलाई मात्रै होला भनेको।
मेरो त परिरहन्छ कोही कोही बेला।
होइन, अनि पहिले आएको मान्छे त यसो भन्नुपर्छ, बाटो हेर्नुपर्छ।
अनि तपाईँलाई सोध्नु नै त्यति बेला भयो, लोकेसन लगाइरहेको छ त, लोकेसन देख्नुहुन्न?
सोद्धा लोकेसनले गलत देखायो नि त।
उयो के अरे के भन्छ, म त मलाई मात्रै कराउने होला भन् ठान्थेँ कि।
मेरो परिरहन्छ।
दुबईको चाहिँ के छ भनेदेखि अलिकति एक्जिट मिस भयो, अलिकति त्यो उयो मिस भयो भनेदेखि चाहिँ पुरै घुम्नुपर्छ कि पुरै। अब यही बाटो आउनको लागि नेपालमा चाहिँ त्यही अब त्यहीँबाट हराइहाल्यो भने पनि त्यहीँबाट घुम्नु मिल्छ। अब हेर्नुहोस् न, हामी यत्रो घुमिसक्यौँ, अब यहाँबाट मात्रै घुम्नु मिल्यो। लगभग लगभग
लडाउनु मन छ भने भन्नु।
एक मिनटको बाटोमा 9 मिनट 5 मिनट अगाडि आएर अनि फेरि घुमेर त्यही बाटो जानुपर्छ।
पहिला पनि साइन्स र म यसरी नै बाटो बिर्सेर घुमे हो क्या एकपल्ट।
त्यही त थाहा हुँदैन नि त यहाँनिरको बाटो, तपाईँ हिँडिराखेको बाटो त कति बिर्सिनुहुन्छ अनि अर्कालाई कराउनुहुन्छ। अनि यसरी अब यही बाटो आएको हो नि त हामी त खास उही पारिपट्टिको बाटो। अब यहीँ आउनलाई त्यहीँबाट नेपालमा भयो त्यहीँबाट सर्टै कटु आउनुहुन्थ्यो। अब 9 मिनट, 1 मिनटको बाटोलाई 9 मिनट घुम्नु पऱ्यो यही बाटो। त्यही भएर उहाँ सर चाहिँ एकदमै रिसाउनु भयो। प्लिज सर नरिसाइदिनुहोस्, कस्तो राम्रो आउनुभएको छ बेबी, यता हेरिसु त।
म राम्रै छु, त्यही भएर राम्रै आउँछ।
हजुर हजुर, अगाडि
ऊ मन्दिर देखाउ न, यहाँबाट चाहिँ देखिरहेछ क्लियर।
वाउ,
मन्दिर देखा न उता हौ, यहाँबाट देखिरहेछ।
बोल्दा हुँदैन।
कति बाजे क्या यिनीहरू मभन्दा बढी पहिलादेखि। अनि अहिले उहीँ मन्दिरमै जाँदैछौँ त बाबा, बेबी डार्लिङ, फेरि जान्छौँ होला नि त घुमेर।
त्यहाँबाट देखिँदैन नि त। फेरि त्यही बाटो घुम्न जान्छ अहिलेकै बाटो।
मलाई थाहा भएन नि त तपाईँको के अरे मन्दिर देखिराखेको छ भनेर थाहा भएन नि त। एउटा छिरिक्कै हुनु हुँदैन, पर्फेक्ट हुनुपर्छ हरेक कुरा। मान्छेबाट गल्ती भइहाल्छ, मान्छेबाट गल्ती भइहाल्छ। अब मन्दिर देखिएन अरे। अब
अघिकै ठाउँमा आइपुगिन्छ क्या हामी, अब त्यहीँबाट भएछ।
अघि यहीँबाट घुमेको। को को अब सबैजना आइसक्नुभयो होला, मै मात्रै ढिलो होला। को आउनु भएको छैन, आउनु पर्ने ठाउँ।
लास्ट चाहिँ यही हो, पार्किङ छिर्ने बाटो
के अरे
लास्ट यही हो, पार्किङ छिर्ने।
पर पनि छ तर यहीँबाट छिर्नु छ। तर हुन त अब यत्रो ऊ ठाउँमा
पूजा गर्ने चाहिँ एउटा ठाउँ चाहिँ दिनुपर्ने नि है।
पूजा गर्ने ठाउँ चाहिँ छैन क्या। मन्दिर आए
यो बाप्स मन्दिरमा दुनियाँमा कतिवटा मन्दिर बनाएको छ बाप्सले, यिनीहरूकोमा काहीँ पनि त्यो पूजा गर्ने सिस्टम
पूजा गर्ने ढोग्ने त्यस्तो ठाउँ छैन।
ए बाप्स भनेको चाहिँ ब्रान्ड जस्तै हो।
खतरनाक हिन्दू मध्येका सबभन्दा कट्टर हिन्दू अनि साँच्चैका साँच्चैका हिन्दू हुन्छन् नि, हामी चाहिँ ढोङ्गी हिन्दू हो क्या।
अनि म पहिला आउँदा चाहिँ कस्तो फिल भयो भने
हामी चाहिँ
किन हामी ढोङ्गी हिन्दू?
खतरा हुन् क्या हिन्दू मध्येका पनि, हामी त ढोङ्गी नै हो।
हामी ढोङ्गी कसरी भयौँ? हामी खत किन मतलब एउटा इक्जाम्पल दिनु,
कसरी ढोग
ल
बोलेपछि त्यसको प्रमाण पुर्याउन नसक्ने मान्छे के काम।
कम्प्लिट गर्नु है।
अहिले भर्खर झुटो आरोप लाग्यो हामीलाई ढोङ्गी भनेर।
ढोङ्गी म हिन्दू, उहाँ हौ, उहाँ जो बोल्ने उहाँ चाहिँ हुनुहुन्छ होला ढोङ्गी, म हामी चाहिँ होइन, हामी चाहिँ कट्टरवाला हिन्दू।
म कहाँ उहाँ हुनुहुन्छ भनेर मलाई देखा कि
र हामी चाहिँ बाप्स मन्दिर अबुधाबी आइसकेका छौँ। यहाँ चाहिँ खास जान्नुपर्ने कुरा चाहिँ के रहेछ भने यहाँ आउँदाखेरि तपाईँको भित्र चाहिँ पानी बाहेक अरू केही पनि लिएर जान नपाइने रहेछ। अनि पहिले चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने रहेछ। यहाँ QR code छ, यसबाट चाहिँ पहिले नै रजिस्ट्रेसन गरेर कतिजना आउने के गर्ने भनेर कन्फर्म गरेर आउनु भने सजिलो हुन्छ। भिडियोमै QR code देखिहाल्नुहुन्छ अब। र हामी चाहिँ आइपुगेका छौँ। यता म्याडम रिसाइरहेछ,
कालो देखिनु भएको छ।
तपाईँलाई मैले चार्ज गर्नलाई दिएको होइन त्यो गिम्बल, त्यो ल्याएर गाडीमा सजाउनु भनेर दिएको हो गिम्बल, दिँदैन अरे।
के दिँदैन अरे भित्र लान, सुन्नुहोस्।
फोटोहरू पनि खिच्न पाइँदैन नि त, त्यो बाहिर मात्र हो नि त।
ल ल
जे कुरामा नि पत्र पत्र
जाऊँ ल जाऊँ, हेर्नु नो फोटोग्राफ,
फोटोग्राफ अलाउड रहेनछ है यहाँ।
मान्छे फोटो खिच्छ त खिचिरहनु
र त्यहाँभित्र चाहिँ भिडियो खिच्न नपाउने रहेछ त्यो सेक्युरिटी चेकमा चाहिँ। अब हामी चाहिँ यहाँ आएर फेरि भिडियो लिइरहेका छौँ। बाप्स हिन्दू मन्दिर भनेर चाहिँ लेखिरहेको छ।
कपाल पनि उडाएर कस्तो लाग्यो हावा।
र गर्मी कतिको भइरहेको छ म्याडम?
दामी भइरहेको छ पुरा। ऊ सेक्युरिटी चेक त उयो एयरपोर्टको, हाम्रो एयरपोर्टको भन्दा खतरा रहेछ त। एयरपोर्ट जस्तै के,
हाम्रो एयरपोर्टमा चाहिँ नाटक धेरै हुन्छ नि त फेरि।
एयरपोर्ट जस्तै टक्क उयो गरिवरी
नेपाल एयरपोर्टको त एउटा एउटा काण्ड आइरहन्छ।
ल लुकिङ गुड है। के हो यार यो the fairy tail भनेको छ। मन्दिर चाहिँ उतातिर देखिरहेको छ।
त्योहरूको त्यहाँ हुन्छ होला नि त के के उयोहरू।
भिजिट गर्नको लागि चाहिँ यहाँ चाहिँ हरेक जुनसुकै जाति धर्म जे जे भए पनि भिजिट गर्न पाइयो।
ए अगाडिबाट खिच्न
है।
आफू हामीलाई किन देखाउनु?
ल मजाले हेर्नु होला,
लास्टै गर्मी।
राम्रो रहेछ नि यस्तो
दामी है।
सु हाउस। यसको चाबी पनि हुन्छ जुत्ता खोलेर, अनि चोर्दैनन्?
फेरि मान्छे हिँड्नु कसरी जानु कसरी जानु हौ त्यस्तो घाममा? छाला पिल्सिन्छ होला।
कस्तो रे?
छाला पिल्सिन्छ होला त नि त्यस्तो घाममा।
मन्दिरमा छाला पिल्स्याउने नि हो, मान्छे लडेर उहाँ गर्छन्। ल फाइनल ल्याएर जुत्ता पनि राखियो। अब हामीले
अनि मरिन्छ होला यार छाला पिल्सिने भयो।
पिल्सिँदैन पिल्सिँदैन।
कतिमा
आएर जुत्ता सुत्ता खोलेर अब चाहिँ हामी मन्दिर घुम्न जाँदैछौँ। कस्तो राम्रो आएको यार,
यहाँनिर बाहिर उज्यालो।
वाउ।
यहाँ छैन
अनि मन्दिर अनि भगवान्को मन्दिरमा गर्मी जाडो भन्ने हुन्छ, सदाबहार यत्तिकै हो।
होइन, यहाँ भुइँमा के दामी।
वाउ, ठ्याक्कै एन्टी लाइट पऱ्यो क्या,
उता घाम पर्छ,
दामी
त्यहाँ मजाले हिँड्नु सकिरहेको छु, आफूलाई मात्रै देखाउनुहुन्छ अचम्म छ।
बवाल छ।
यहाँ देखाउनु न मलाई, म के भन्दैछु।
ल
यस्तो घाममा हेर्नु, यस्तो कति डिग्री होला यो घाम, यस्तो घाममा यहाँ म खुट्टा मजाले टेक्नु पाइराखेको छु। यहाँ देखाउनु त केही भएको छैन, के गरेको हुँदो रहेछ है, केही होला।
है इन्ट्री। अब उहाँ चाहिँ भित्र चाहिँ नो फोटोग्राफी नो भिडियोग्राफी रहेछ है। भित्र चाहिँ फोटो भिडियोहरू चाहिँ गर्न नपाइने रहेछ, यहाँनिर लेखाएको छ।
कस्तो फिल भयो होला त्यो उयो भित्र थियो नि साइलेन्सवाला जग्गामा,
मलाई त भगवान्ले आएर यस्तो गरेर आशीर्वाद दिँदै हुनुहुन्थ्यो।
कुन भगवान्ले?
भगवान् भनेपछि भगवान् के, कुन भगवान् कुन भगवान् भन्ने कुरा, भगवान् भनेपछि भगवान्,
यो राखेको रूपहरू मात्रै हो क्या।
भगवान् भनेपछि भगवान्।
तँलाई के फिल भयो त्यो जाप गर्दै गर्दाखेरिमा?
जब गर्दै गर्दा मलाई केही फिल गरेर गरेको होइन, मैले एकदम अन्धकार अनि त्यस पछाडि मैले जप गरेको मन्त्र मात्रै सुनिरहेको
हो, बाहिरको हल्लाहरू सुनिस्? मलाई म भन्छु ल अब।
के
मैले चाहिँ के भयो भने, के फिल भयो भने, त्यो बाहिर त्यो घन्टीहरू बजेको, त्यो मान्छेको हल्लाहरू आइरहेको थियो नि, पाउजहरू बजेको, राधाकृष्ण त्यहाँ नाचे जस्तो लाग्यो मलाई चाहिँ। राधाकृष्ण भगवान् सम्झेँ मैले त्यो राधाकृष्ण भगवान् यहाँनिर कता कुदिरहेको छन् जस्तै फिल भयो मलाई।
थिएँ।
होइन, त्यस्तो फिल भयो कि एक्कासी आयो कि त्यस्तो यस्तो आँखा चिम्लो गरेर गइराखेको थिएँ नि त, अनि राधाकृष्ण भगवान् आयो मलाई चाहिँ। अनि माथि हेर्दाखेरि कहाँ गयो जस्तो भएन तँलाई? माथि यस्तो माथि माथि हेरिनस्, माथि हेर्दाखेरि चाहिँ कहाँ कतै कहाँ पुग्यो जस्तो भयो।
हेरिनँ मैले,
अनि
कति धेरै कुदेर बनाएको नि मेहनत गरेर।
त्यो इटालियन मार्बल रहेछ भित्र सबै यस्तो दामी है। अनि सुनको जलपवालाहरू भगवान्को सबै उसमा मूर्तिहरूमा यस्तो एकदम मेहनत देखिन्छ, एकदम राम्रो।
एकदम मेहनत गरेर बनाएको छ।
अनि सबै 33
तर हामीले नेपालमा नेपालीले जानेको भन्दा धेरै होइन भगवान्हरू चाहिँ
नयाँ नयाँ भगवान्हरू पनि देखेँ मैले, नयाँ नयाँ है
गुरुहरू,
आफूले हामीले नदेखेको
नदेखेको।
हामीले गुरु षडानन्द भने जस्तै टाइपको यहाँनिर पनि गुरुहरू हुनुहुन्छ क्या, त्यस्तै हो,
अनि उयो त्यहाँनिर चाहिँ सबै त्यो यो बनाएको ठाउँहरू छ नि, त्यो भित्र सबै भगवान्हरू छन् होला क्या, 33 कोटी 33 छ नि, सब एक एकवटा भगवान् भगवान् राखेको छ यहाँ।
कुदेर बनाएको छ क्या टक्क।
यस्तो भयो। परिक्रमा गर्नु लाग्यो।
यता त भिडियो बनाउनु पाइन्छ नि होइन, अब यहाँबाट त भित्र सबै तान्न मिलिहाल्छ नि जुम गरेर,
गर्नु ल, गर्नु
तर नदेखिँदो रहेछ, नदेखिँदो रहेछ।
ट्राई गर्नु ल। यो होला सबै
भिडभाड भित्रतिर चाहिँ धेरै नै छ।
यता जाउँ, तपाईँ जानु भने चाहिँ
पख त कस्तो राम्रो कुदेर बनायो क्या।
सबै भगवान्हरू अटाएको छ कि, सबै सब भगवान्हरू अटाएको छ।
हेर न यहाँ गुरुहरू यहाँ अनि
त्यो तपाईँ अघि के भन्नुहुँदैछ कि गुरु के को अघि हामी केटी मान्छे जानु हुँदैन भनेको ठाउँमा के? यहाँबाट त राम्रो आएन, यता आउनु त।
ठ्याक्कै उहाँको चाहिँ मैले नाम बिर्सेँ कि, देहावसान भइसक्नु भएको मान्छे होइन, उहाँ गुरु मान्छे नै भनौँ न, मान्छेकै रूपमा जन्म लिएर हाम्रो भगवान् बुद्ध, अनि हामी गुरु षडानन्द भन्छौँ नि, त्यस्तै उहाँ पनि गुरु।
मान्छे नै
अब मैले ठ्याक्कै नाम बिर्सेँ अहिले,
दुईजना के भगवान् नारायण पनि भन्नुहुँदैछ त।
स्वामी नारायण। अब दुईजना हो क्या, स्वामी नारायण हो हुन चाहिँ, तर उहाँको अब ठ्याक्कै मैले बिर्सेँ।
तिमीहरू थियौ त दुईजना, के सुन्यौ? गुरु र भगवान्को अवतार कि के अरे होइन, गुरु र चेलाको अवतार।
अनि त्यही भएर उहाँहरूको चाहिँ मेन रहेछ, मेन उहाँ यो चाहिँ त बाप्सको छ नि, बाप्सको चाहिँ उहाँहरू नै हो कि, उहाँहरूलाई नै मान्ने हो कि।
के भन्नु आउँदैन, के सुन्यौ त, तँलाई थाहा छ?
मैले सुन्न भ्याइनँ, दादालाई भनिसक्नु भएको थियो क्या त्यसको असली।
अचम्म रहेछ।
अब उता चाहिँ
फोटो खिच्नु मिल्छ होला त्यता चाहिँ,
लन्च डिनरहरू हो उता।
हामीले पनि पाउँछौँ।
खाना भने चाहिँ कति तम्से कहाँ खानु मिल्छ
पैसा तिरेर खानु मिलिहाल्छ।
कस्तो वाहनहरू सबै है। त्यो गणेश भगवान्को के अवतार होला, कोही के कति बेला के, ओइ यहाँ चाहिँ तातो भयो,
शिव पार्वती।
त्यो के गरेको बेलामा होला के आत्तिनु।
ल्याउन यार, म यहाँ खिच्नु हो।
ए
मैले एउटा कुरा देखेँ, दुर्गा देवीहरूलाई चाहिँ राखेको रहेछ है। देवी दुर्गाहरूको चाहिँ मूर्तिहरू कुनै पनि केही रहेन रहेछ।
छ होला नि, यता होला किन
हामी चाहिँ अब आज चारैतिर घुमेर चाहिँ मन्दिर देखाउने, दर्शन गराउने सबैजनालाई भनेर रेडी भएर आएको छौँ। ओइ सबै भगवान्को अवतारहरू हो क्या,
कंसलाई मारेको।
कति धेरै मेहनत गरेर बनाएको, कति खर्च गरेर बनाएको होइन। यसलाई चाहिँ ठाडो बनाएर खिचेर देखाइदिनु पर्यो। धेरै जानेको छैन, त्यही भएर के ज्ञान पेलिरहेको।
यता खिचिदिनु
ल चारै दिशा चाहिँ घुम्यो, एकदम आनन्द लाग्यो। अलिकति गर्मी भयो भने जाडो महिनामा आउनुपर्ने रहेछ खासमा चाहिँ। सरलाई पनि त घुमाइयो नि हामी सँगसँगै।
ल उयो गर्नु, फोटो खिचेको छैन हामीले।
फोटो भिडियो खिच्ने मान्छे त्यस्तै छन्। फोटो भिडियो उनीहरूको चाहिँ राम्रो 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 खिचेर चाहिँ मैले हाल्छु यहाँ, मेरो कस्तो खिचेर खिच्ने मान्छेमा नि फरक पर्छ क्या अलिकति।
आउन तपाईँहरू
मेरे घर
भिडियो बनाउनु त दिदी, त्यहाँको लाउने होइन र,
ल कहाँ छोरी मान्छेले कहाँ लगाउँछन्?
अनि यहाँ लाउँछ। कति माथि लगायो, तल लगाइदिनु भयो।
भयो भयो आऊ।
माथि लगाइदिनु, सिन्दुरको छेउमा लगाइदिनु। देखाउनु हुँदैन, थाहा छैन। सिउँदो उँभो लाउने हो, उँधो झार्ने,
त्यसो गरी मेरो त बिगारिदिनु भयो।
उँभो लाउने, उँधो झार्छु।
भिडियो खिचेर बसी, फोटो खिचेर बसिरहेको छु, हाँस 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 भन्छन्। को के हाँस्नु हो?
ल त्यहाँ खिचेको ल, यहाँबाट त सबै आउँछ बरु, यहाँ बस्नु मिल्छ, यहाँ बस्नु पनि मिल्छ।
हाँसेर हुन्छ? जबरजस्ती हँसाएर हुन्छ?
खिच्दैछु त
गर्मी छ, म सक्दिनँ प्लिज।
प्लिज, केही हुँदैन, गर्मी छैन यहाँ मन्दिरमा, त्यस्तो गर्मी पनि छैन।
Different temple from here.
बेहोरा केही थाहा छैन,
Inside the room.
के हिँड्नै हतार छ। जानु तपाईँ जानु, म घुमेर आउँछु। केही थाहा छैन कि यता जानु, यता छ अरे मन्दिर। यहाँ चाहिँ क्यामेरा लानु मिल्छ?
यहाँ त पाइन्छ कि लेखेको छैन, पाइँदैन। ल फाइनल्ली मन्दिर पनि घुमेर सकियो, तल माथि नै दुवैतिर होइन।
म त लुकेर भिडियो खिच्दिएको छु त्यहाँनिर। यहाँको त यस्तो मोबाइल राखेको त्यो
त्यो हाल्नै मिल्दैन,
सेक्युरिटीलाई शङ्का लागिसक्यो जस्तो आइरहेको थियो।
हाल्नै मिल्दैन त्यो।
ल हो र, के चाहिँ गर्मी भएको हो?
के नाटक फेरि
मलाई त केही गर्मी भएको छैन त। गर्मी भयो कि गर्मी हिँडेको कहीँ जानु हुँदैन, हिँड्नु हुँदैन यो मान्छेलाई चाहिँ। केही ऊ राम्रोसँग घुम्नै पाइँदैन, राम्रोसँग केही गर्नै पाइँदैन, हिँड कि हिँड बनाउँछन् त के।
जहाँ जाँदा पनि रिसाएरै हाल्नु तिनीहरूलाई भिडियो।
अनि मुडै अफ हुन्छ के।
के हुन्छ अरे?
मलाई गर्मी नै भएको छैन।
तँलाई भएको छैन भनेर अरूलाई पनि हुँदैन त।
तिमी जाऊ न, फोटो खिच्नु पाइन्छ मजाले, मान्छेहरू उहाँ कति नढोग्नु मजाले पाइन्छ।
खिचिन्छ र यसको फोटो।
आउनु पाएको छैन त, म दुबईदेखि आएको हराउँदै हराउँदै।
कुल डाउन। पानीमा चोप्दी त स्विमिङ गर्न जान्छस्?
जा स्विमिङ गर्न।
मलाई तपाईँ जान्न, मलाई जरुरतै छैन। आउनु यहाँ सुटिङ गरौँ, यहाँ
कहाँ के सुटिङ हो? यत्रो भ्लगहरू बनाएको छ, यत्रो सँगै घुम्न आएको भनेर थाहा छ सबैजनालाई।
भ्लगहरू। ल ल ल हेर
के सुटिङ गर्नुपर्छ मेरो बुढाबुढीको?
के छ के?
आइज बहिनी पनि छ, सुटिङ के गरिराख्नुपर्छ?
यहाँ आइज न। होइन ऊ त्यो एउटा क्लिप हाल्नुपर्छ, उयो गर्नु।
काफी छ एकछिन, एकछिन मेमोरी हो क्या बुढी।
हाम्रो गीत आउँदै छैन, त्यसलाई एउटा क्लिप हाल्नुपर्छ। ल बहिनी
यसलाई त कहाँ लग्ने होला नि। ल फाइनल्ली गर्मी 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 भन्दै हुँदै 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 पनि घुमेर सक्यो। माफ पाऊँ त्यसको लागि। गर्मीले भाम भयो यार। त चिसो पानी पनि रहेछ यहाँ। वाउ, चिसो पानीको पनि व्यवस्था रहेछ। चिसो छ। मारिहाल्यो नि कति। अलि भरि बनाउनु नि, यहाँभन्दा भरि बनाउनु मिल्दैन?
ए मिलेन क्या,
निप्छ।
चिसो पानी भयो, अलिक गर्मी कम भयो यार। फेरि मन्दिर घुम्न जाउँ हिँड।
ए जाऊँ म त
अब त सम्झिने हो।
यहाँ आएर मुख धुने, जुत्ताको छेउमा उयो छ।
राम्रै देखेको रहेछु म त।
ल ढोगे ढोगे, ल पाप नलागोस्।
खुट्टा ढोग्नुपर्छ चप्पल बोकेको सट्टामा।
इस ला ला नमस्ते गर्नु।
चिसोहरू त्यो चिप्सहरू देखाएको छौ? म पर त्यो सित्तैमा खान पाइन्छ।
पाइयो उहाँ पैसा पक्रिने मान्छे बसिरहेको छ।
कहाँ बस्यो?
ऊ त्यहाँ पर प्रसाद, यहाँ सुन्नु मेरो कुरा, ऊ त्यहाँ पर जुस र प्रसाद दिन्छ फ्रीमा, त्यो चाहिँ पैसावाला हो, काउन्टर
रेकर्ड राख्न बसेको हो त्यो।
पैसावाला।
देख्नुहुन्न?
ए त्यो रेकर्ड राख्न कति गयो के भयो भनेर हो क्या।
म पहिल्यै आएको के, पहिल्यै आएको छोडिदिनु
यता सुन्नु न, यता सुन्नु न, म
त मभन्दा पहिले त आएकी होस् कि मभन्दा पहिले जन्मेकी चाहिँ होइनस् नि, विचार गर।
ए यो पनि
यहाँ सुन्नु न, ऊ त्यो के अरे
के
तपाईँभन्दा पहिला जन्मे होइन मन्दिर।
तैँले के भन्छ त्यसमा खुट्टाको पानी ढोग्नु पर्ने, ढोग्नु पर्ने भन्छ।
खुट्टाको पानी खा।
बिहामा त ढोग्नु नदिनु भएको होइन। के भन्छन्, पतिदेवको खुट्टाको चरणको पानी चाहिँ अमृत सरी हुन्छ अरे। मैले त्यो अमृतै चाख्नै पाएको छैन।
त्यो गुको उसको टोइलेटको उठाएर चाख्न,
छि छि, कति फोहोरी यार तपाईँ।
दिँदैनन् हौ।
अन्त खुट्टा पानी खान्छ नि त त्यो जबरजस्ती। त्यही पनि त्यहाँ हावा तालमा मार्छन् होला मलाई फेरि यार, त्यस्तो भनौँ भने
किन्नु नि त एउटा चिप्स।
गाह्रो छ। पञ्चमीको व्रतको दिन चिप्स चिप्स भन्ने
पञ्चमी सक्यो, पूजा गरेर पञ्चमी सक्यो।
सुन्न, हामीले के
मेरो यार। कस्तो लाग्यो त मन्दिर?
दामी लाग्यो।
एकदम गर्मी लाग्यो होइन, अरू के भन्नु, अस्ति अस्ति जुसहरू दिन्थ्यो, अहिले दिँदो रहेन रहेछ।
कहाँनिर त्यहाँ जाने ठाउँ
यो माथिबाट फेरि कहाँ जाने हो? ए एक्जिट पो रहेछ त। मैले तिमीले भने जस्तो भिडियो खिच्दिन सकिनँ, मलाई माफ गरिदेऊ।
यो खुट्टा यस्तो गर्ने सर्ट
यताबाट
त्यो माथि किन जानु हौ दादा?
एक्जिट भनेको कहाँ छ कान्छी? हेर न यार, तिमीहरू पढे लेखेको मान्छे यार, कहाँ यो मरे पनि नचिप्लिने गरी बनाएको छ।
खुट्टा चिप्लिन्छ यार।
एक्जिट भनेर लेखिरहेछ उतातिर उता उता।
मरेपछि कसरी चिप्लिनु त? मरेपछि त सकिहाल्नु।
चिप्लिनु भनेकै मर्नु हो क्या। चिप्लेछ भन्दैन, ए फलाना त चिप्लेछ भन्दैन।
ए यहाँबाट रहेछ त फोटो खिच्ने ठाउँ त।
अब जताबाट पनि फोटै मात्र नभन न, अब खिचिसक्यो त माथि नै। ल एक्जिटमा आइपुगेछ।
त्यहाँ फोटो नखिच्ने, यो दामी हुन्छ।
अह भयो।
मेरो चाहिँ
यहाँबाट चाहिँ दामी मन्दिर देखिँदो रहेछ।
प्लिज
हामी चाहिँ सकेर अब निस्किँदैछौँ है, हामी जाँदैछौँ।
किन जुम गरे नि?
टुप्पै देखेको छैन मन्दिरको, जुम गर्नुहुन्छ हो त्यति खिच्नु न सर।
अघि खिचिसकेको छ क्या, अघि खिचिसकेको छ। ल सक्यो होइन त घुमाइ, अब निस्किने क्रममा होइन हामी।
त्यहाँबाट झरे पछाडि चाहिँ यता लिने है, राइट लिने एक्जिटलाई चाहिँ होइन।
एक्जिटको मुखैमा आएर फेरि मान्छे हिँडेको नदेखेर उता गइएछ एक्जिट।
हामी चाहिँ उता एक्जिटको मुखमा आएर उता गयौँ अनि महाशयलाई रिस उठ्यो। तपाईँहरूलाई पनि त्यस्तो हुनसक्छ। एक्जिट चाहिँ यहाँबाट।
टी सर्ट नसारिकन
टी सर्ट सर हो।
तिम्रो मोबाइल खोइ?
यसको ब्यागमा छ। मेरो चप्पल पग्लेर चप्पलको उयो सोले त निक्ल्यो हेर है।
ल आजको मन्दिर घुमाइ चाहिँ समापन भयो है।
ओके अब
अब
छिटो लानु, म त घाममै परेँ प्लिज। चाउचाउ खोल त बहिनी।
चाउचाउ फोन काँचो चाउचाउ खाएपछि अहिले केही रुच्दैन।
त्यहाँ चाउचाउ
यो चक्लेट
खाऊँ न, होस् म मर्न लागिसक्यो। चाहिँ धेरै लामो भयो हाम्रो आज बाप्स मन्दिर, बाप्स हिन्दू मन्दिरको भ्लगलाई चाहिँ हामी यहीँ एन्ड गर्न चाहन्छौँ। माया गर्दै गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
हामीले सब्सक्राइब गर्नु भनेर कहीँ भनेको छैन। भिडियोलाई हेरिसकेपछि लाइक अनि सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी 2-3 महिनामा 1 लाख सब्सक्राइबर पुर्याइदिनु होला है त।
2-3 महिनामा भोलि नै पुर्याइदिनु न। ओके अब यति भन्दै चाहिँ बाई।